प्रतिनिधि कोही हुनुहुन्छ भने संरक्षणकर्मी टीका गिरी, टीका पूर्व अध्यक्ष बासु बिडा र सम्पूर्ण साथीहरू यथास्थानमा राष्ट्रिय गान। वन्यजन्तु सप्ताहको कार्यक्रममाथि प्रकाश पार्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन सिबिपियुका अध्यक्ष डोमा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
वैशाख 2075 यो 1 देखि 7 दिनसम्म सञ्चालन गरिएको उद्घाटन कार्यक्रमका सभापति महोदय, पूर्ण अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् हार्दिक स्वागत अभिवादन। के वन्यजन्तुको संरक्षण गरेर समृद्धि सम्भव छ त? वास्तवमै सम्भव छ त? तर यसको ज्वलन्त उदाहरण हामी यहाँको स्थानीयवासीले यसको चाहिँ भनौँ जुन चाहिँ बेनिफिट यसले हामीले प्रत्यक्ष रूपमा पाइरहेका छौँ। यदि वन्यजन्तुको संरक्षण नगर्ने हो भने हामीले जुन आज चाहिँ नेपाल सरकारको प्राकृतिक स्रोत साधनलाई चाहिँ जगेर्ना गर्दै पर्यटनको टुरिज्म चाहिँ डेभलप गर्ने जुन कुराहरू आज आइरहेछ गभर्मेन्ट अफ नेपालबाट भने यो कुराहरूलाई चाहिँ हामीले यिनीहरूको प्रकृतिको संरक्षण गर्दै, वन्यजन्तुको संरक्षण गर्दै, यहाँको पर्यटनलाई संरक्षण गर्दै, जीविकोपार्जनलाई जोड्दै, यहाँको स्थानीयहरूलाई चाहिँ समृद्धिसँग गाँच्दै आज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ दिनहरू आएको छ। र यस सन्दर्भमा आज हामीले वातावरणीय कुराहरू गरिरहँदा, वातावरणीय संरक्षणका कुरा गरिरहँदा, वन्यजन्तुको संरक्षणको कुरा गरिरहँदा नेपालले वन्यजन्तु संरक्षणमा हो नमुना देशको रूपमा छ। भुटानले पनि तपाईँहरू गरेर प्रदूषणलाई नियन्त्रण गरिरहेका छन्। हामीले चाहिँ अगाडि बढाएनौँ भने के यो चाहिँ दीर्घ होला? के हामीले सोचेको हामीले हासिल गर्न
कार्यक्रम
यस भिजिटर सेन्टरमा बारेमा सचेतना जगाउने हिसाबले।
को कारणले नै हो। र निकुञ्जको स्थापनाकालदेखि सौराहा क्षेत्र लगायत सौराहा क्षेत्र सँगसँगै यहाँ विकास भएका अन्य पर्यटकीय गन्तव्यहरूको चाहिँ मुख्य पर्यटक आउने मुख्य कारण भनेको चाहिँ यहाँको वन्यजन्तु हेर्नको लागि हो र त्यसको संरक्षणलाई हाम्रो भूमिका महत्त्वपूर्ण छ। र हामी व्यावसायिक हिसाबले पनि यहाँ रहेका विभिन्न वन्यजन्तुको संरक्षणमा विभिन्न ताल तलैयाको निर्माणको क्रममा अथवा त्यहाँभित्रको चाहिँ बाटोघाटोको निर्माणमा हाम्रो चाहिँ सहभागिता रहँदै आएको छ। र हामीले व्यवसायको तर्फबाट चितवन राष्ट्रिय निकुञ्ज र सँगसँगै यहाँ रहेका विभिन्न सामुदायिक वनहरूसँग सहकार्य गरेर अगाडि बढेको चाहिँ सत्यता छ। चाहिँ हामी।
आभार व्यक्त गर्न चाहन्छु। संरक्षण र समृद्धि, विकास, पर्यटनको प्रवर्धन, यो सबै कुराहरू एक आपसका परिपूरक हुन् भन्ने कुरा मलाई लागेको छ। हामीले संरक्षणको कुरा गर्दै गर्दा त्यसमा समृद्धि जोडिएको छ। हरेक क्षेत्रबाट यहाँ हामी पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ। त्यो नेचर गाइड एसोसिएसनको पनि आफ्नै खाले पाटो छ, जसले यो राष्ट्रिय निकुञ्जभित्र हरेक दिन पर्यटकहरू लाने ल्याउने क्रममा यहाँहरूले दिएको सूचनालाई पनि नमानेर कहिलेकाहीँ त्यहाँ फोहोर गर्ने अवस्था छ। त्यसलाई अझै स्ट्रिक्टली अगाडि बढ्नुपर्छ। आफ्नो होटलमा आएको गेस्टलाई आफ्नै होटलमा धुने ठाउँ सबैसित छ। मैले त 3-4 चोटि नेपाल प्रहरीलाई खबर गरेर पनि उहाँहरूलाई सजाय गराउनुपर्छ, यो जरिमाना काट्नु समेत भनिसकेको छु। आउँदा दिनहरूमा फेरि पनि त्यस्तै क्रियाकलापहरू दोहोरिँदै गर्दा हामीले गोही माछाका कुराहरू गर्दै गर्छौँ। त्यसभन्दा तल केही दूरी तल गोहीको ठुलो वासस्थान छ, त्यसको संरक्षणको लागि पनि खोलामा नुहाउने, कपडा धुने र गाडी धुने प्रथा हामीले तुरुन्तै उल्लङ्घन गर्नु, कार्यान्वयन गरेर त्यसलाई बचाउन पर्छ भन्ने मैले बुझेको छु।
यो पहिलो दिन हो। बार छ र कुमरोज लगायत अन्य सामुदायिक वनहरू छ। अब हामी भित्र म्यानेज गर्ने आफ्नो ठाउँमा छँदैछ। यो बाहिरका चाहिँ सामुदायिक वनहरूमा अथवा जिल्ला वन कार्यालयको अन्य क्षेत्रहरूमा पनि बिस्तारै हामीले चाहिँ व्यवस्थापन गर्दै लानुपर्छ, त्यसलाई सुधार गर्दै लानुपर्छ। तब मात्रै हाम्रो यहाँको पपुलेसन चाहिँ, यहाँ वन्यजन्तु पपुलेसन चाहिँ स्थिर हुन्छ।
समृद्धि, मानवीय समृद्धि र तपाईँको समाजको विभिन्न चाहिँ पक्षलाई समेट्ने खाले समृद्धिको चाहिँ यहाँ चाहिँ हामीले कल्पना गर्छौँ र त्यो सोचले चाहिँ वन संरक्षणलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ आजको यस सप्ताहको चाहिँ कार्यक्रमको चाहिँ नारा छ। र यसमा विशेष गरी हामी जति पनि अहिलेसम्म संरक्षणमा हामी लागेका छौँ, यसमा समृद्धिका चाहिँ सुनौलो पक्षहरू पनि छ, केही चुनौतीहरू पनि छन्। तर यो होइन कि चुनौतीहरूलाई हामीले चाहिँ कहिले पनि चाहिँ समापन यसलाई चाहिँ समाप्त गर्न सक्दैनौँ भन्ने चुनौतीहरू पनि छैनन्। त्यो भएको हुनाले सम्पूर्ण सरकारवाला साथीहरू जसरी हामीले चाहिँ संरक्षण त्रिभुज भनेर सम्पूर्ण निकाय जस्तै निकुञ्ज, नेपाली सेना र समुदाय यसरी तिनवटा क्याटेगोरीमा चाहिँ डिभिजन गरेर हामीले चाहिँ संरक्षणलाई अगाडि बढाएका छौँ। त्यसमा हामी सबैजना लागेका छौँ र यसमा चाहिँ तपाईँहरूको साथ सहयोग निकुञ्जले सधैँ अपेक्षा गरेको छ। र यसमा के छ कुरा भन्दाखेरि यसमा चाहिँ तपाईँको कहिलेकाहीँ एउटा चाहिँ के म्यासेज जान्छ भने खालि कार्यक्रम गरेर मात्रै चाहिँ यो चाहिँ भएन, यसलाई चाहिँ अलि व्यवहारिकतामा ल्याउनु पर्यो भन्ने, यसलाई चाहिँ अझै चाहिँ एक्टिभेट गर्नु पर्यो भन्ने कुरा पनि आउँछ। एकदम सकारात्मक कुरा छ त्यो। तर सँगसँगै के हो भने एउटा चाहिँ सामान्य एउटा नागरिकको संरक्षणमा सोच मात्रै, सकारात्मक सोच मात्रै भइदियो भने त्यसले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ योगदान, एउटा ठुलो चाहिँ प्रोत्साहन चाहिँ यस संरक्षणमा लाग्ने व्यक्तिहरूलाई पुगेको हुन्छ। र आज यस विशेष दिनमा यो।
अब आजका हाम्रा प्रमुख आकर्षक, प्रमुख व्यक्तित्व।
जन्तुहरू चाहिँ बगाएर मृत्युवरण गर्ने अवस्था बन्यो। यो 75 कुनै पनि वन्यजन्तुले मर्न नमरेको अवस्था होस् र मानवमा पनि त्यस खालको कुनै घटना नहोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। अब संरक्षणको सवालमा नगरपालिका पनि अब चाहिँ वास्तवमा दत्तचित्त भएर लाग्नुपर्ने अवस्था छ। यो कहिले कहिले के रहेछ भनेदेखि संरक्षणमा लाग्ने साथीहरूको मात्रै त्यो भूमिका हो कि हामी बाहिर हो कि भनिरहँदा अहिले मेरा अन्य मित्र रामकर्जीले भनिरहँदा यो अब चाहिँ हामीले जीविकोपार्जनको लागि वन भन्ने पनि कुरा गर्छौँ। समृद्धि यो कन्जर्भेसनको पाटोमा, संरक्षणको पाटोमा चाहिँ यो हाम्रो ल्याउने डिपोजिट गर्छ, त्यो त्यहीँ रोकिने कुरा हुन्छ र जुन बाढी मात्र पानी आओस् अरू चिज बगाएर नआओस् भन्ने खालको कुरा पनि हामीले गरिरहँदा त्यो पाटोसँग र मलाई लाग्छ सिद्धिसँग कालिका नगरपालिकासँग फेरि अब सहयात्रा गर्नुपर्ने हो कि चाहिँ जङ्गललाई कसरी संरक्षण गर्ने। हामी कहिले कहिले टाइमले चाहिँ काठमाडौँ हामी सबै उडेका हुन्छौँ, त्यतातिर माथि हेऱ्यौँ भने रुख मात्रै देखिन्छ, तल कुनै झाडी देखिँदैन। वन्यजन्तुलाई लुक्ने ठाउँ पनि चाहिन्छ होला, त्यो खुल्ला खुल्ला भएको देखिन्छ त्यो पाटो हेर्दाखेरि। अब त्यसलाई कसरी संरक्षण गर्ने, त्यसमा हाम्रो दायित्व के हुने भनेर जनप्रतिनिधिको भूमिका बाटोघाटो मात्र होइन, संरक्षण पनि एउटा पाटो है भनेर त्यो खालको बाहिरी चाहिँ खाली जग्गामा वृक्षारोपण गर्नुभन्दा इन्टरनल जङ्गलभित्र पनि भएका चिजहरूलाई कस्तो बुसीहरू कसरी बनाउने, त्यो संरक्षण कसरी गर्ने भन्ने बारेमा पनि यो बहस चल्नुपर्ने हो कि। र वास्तवमा त्यो दिव्य ज्ञान हुन्छ नि वन सम्बन्धीको सबै कुरा दिनुपर्ने भयो कि अब यो कन्जर्भेसनको पाटो महत्त्वपूर्ण छ। जसरी हिजो बेलुका म पनि आइपुगेको थिएँ, हाम्रो सङ्घीय मानव स्थानको सचिवजी आउनुभएको परिवार आउँदा हिजो खचाखच थियो सौरामा, यति रमाइलो लागिरहेको थियो कि वास्तवमा एक दिन मलाई लाग्छ सधैँ ह्याप्पी न्यु इयर जस्तै अघि पर्यटन वितरण सभामा त्यो खचाखच मलाई लाग्छ आउने दिनहरूमा हुन्छ। किन हुँदो रहेछ भन्ने कुरा अहिले मलाई तपाईँलाई थोरै जानकारी पनि गराउँ। गाडीमा बचत गर्यो, पैसा अलिअलि बचेपछि कहाँ जाने भन्दा घुम्न जाने, दुग्ध डेरीले पैसा कमायो कहाँ जाने भन्दा घुम्न जाने, होइन? अब कहीँ न कहीँ कतै चाहिँ संरक्षण गर्यो कहाँ जाने घुम्न जाने, आमा दिदीबहिनीहरूको चाहिँ समूहले पैसा बचत गर्यो कहाँ जाने घुम्न जाने, होइन? If you miss Sauraha त्यसपछि संसार घुमेर केही पत्ता छैन, सौरा चाहिँ घुमेन भनेदेखि त्यो चाहिँ यो हामी सबै गएर घुमेर तीर्थयात्रा गरेर पशुपति नगएर चाहिँ तीर्थ पूर्ण नभए जस्तै सबै घुमेर सौरा नगएपछि त्यसको तीर्थयात्रा पुरा भएन भन्ने खालको सोचको विकास गर्नुपर्छ। सौरा चाहिँ मिस नगर्नुहोस्, होइन? त्यो हिसाबले चाहिँ अब धेरैको अहिले मैले यसो हेरिरहँदाखेरि चाहिँ गैँडा चाहिँ राम्रैसँग देख्दा अब चाहिँ पाठेबाघ देख्न पाए हुन्थ्यो भन्ने खालको सोच हुँदो रहेछ पर्यटकहरूलाई। अरू सबै देख्यो, बाघ देख्यो भन्दो रहेछ, बाघ त देखिनँ मैले देखाएको थिएँ भनेपछि ऊ चाहिँ एकदम प्राउडली फिल हुँदो रहेछ क्या। अब त्यो बाघ देख्नको लागि त कन्जर्भेसन पनि चाहियो, अनि समृद्ध त्यसै कुरा गरेको छ, खाली जग्गा कहाँ हुन्छ भरौँ हो कि भन्ने खालको कुरा पनि गर्नुपर्ने हो। त्यसैले यतातिर आएर हामी जग्गा हेर्दैछौँ, तपाईँहरूले तपाईँ ज्यादती गर्दै हुनुहुन्छ भन्ने खालको कुरा पनि धरती साझा हो, सबैले जङ्गल पाउनु। अब त्यो त्यहीँ सोचिएको छ र त्यहाँ एक दुईवटा खाल्टो यस्तो भएको रहेछ, त्यो हिँड्नै नसक्ने दुर्घटना पनि भएको छ। कुनै बालबालिका त्यो खाल्टोमा फस्यो भने त्यो त्यहीँ मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यसमा पनि तपाईँ उद्योग सङ्घको अध्यक्ष भएको नाताले हाम्रो पनि दायित्व त्यो बारेमा उहाँलाई अवेर गराउँ, उहाँलाई खबरदारी गर्ने पनि होइन, तपाईँको पानीलाई तपाईँले दिएको फालेका चिजहरूलाई उ गरौँ भन्ने खालको कुरा पनि हामी गरौँ सवालमा। त्यो।
हामीले नै यो परिवर्तनको चाहिँ प्रारम्भ गरेका थियौँ कि आजभन्दा झन्डै 12 वर्ष अगाडि एकै साल चाहिँ तपाईँको चाहिँ 36वटा 37वटा गैँडा मरेको चाहिँ इतिहास हामीले भोगेको र हामी चितवनवासीहरू नवलपरासीका चाहिँ मान्छेहरू सबैजना हामी लागेर हामीले भन्यौँ कि अब हामी शून्य चोरी शिकारको अवस्था सिर्जना गर्छौँ। एक दशक बित्दा नबित्दै हामीले त्यो अवस्थालाई चाहिँ हामीले कायम गऱ्यौँ र आज हामी चाहिरहेका छौँ कि अब मानव वन्यजन्तु द्वन्द्व पनि व्यवस्थित होस् र आज हामीले काम पनि प्रारम्भ गरिसकेका छौँ।
यो पनि एक दशक बित्दा नबित्दै चाहिँ हामीले चाहिँ यसमा पनि नियन्त्रण गर्छौँ भन्ने कुरामा म व्यक्तिगत रूपमा चाहिँ एकदमै विश्वस्त छु। र जहाँसम्म आज देशभरि वन्यजन्तु सप्ताह मनाइरहेको छ, समृद्धिका लागि वन्यजन्तु संरक्षण भन्ने कुरा हामी गरिरहेका छौँ। संरक्षणमा लागेका मान्छेहरूले यो हाम्रो मूल मन्त्र हो। तर आज हामी त्यति मात्रै भनिरहेका छैनौँ, त्योभन्दा अगाडि पनि हामी के भनिरहेका छौँ भने नेपालमा वातावरण मैत्री हिसाबले चाहिँ नेपालको समृद्धि सम्भव छ। वन्यजन्तुको संरक्षणको माध्यमद्वारा मात्रै होइन, जैविक विविधताको संरक्षणको माध्यमद्वारा मात्रै होइन, नेपालको तिनवटा महत्त्वपूर्ण चाहिँ आर्थिक विकासका चाहिँ आधारहरू भनेर भनेको एउटा चाहिँ पर्यटन, अर्को कृषि र अर्को चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर। यो तिनटै चाहिँ तपाईँको नेपाललाई समृद्ध गराउने चाहिँ क्षेत्र चाहिँ न्युट्रल कार्बन चाहिँ इन्डस्ट्रीहरू हो, जुन चाहिँ जहाँबाट कुनै कार्बन उत्सर्जन हुँदैन, जहाँबाट कुनै चाहिँ फोहोर मैला उत्सर्जन हुँदैन, जहाँ कुनै भट्टी लगाएर चाहिँ तपाईँको चाहिँ ठुलो गर्ने कुरामा हामी संरक्षण कर्मीहरूले, राजनैतिक अभियन्ताहरूलाई, पोलिसी मेकरहरूलाई, सबै चाहिँ सरोकारवालाहरूलाई आजको दिनमा हामीले भन्नुपर्ने छ कि नेपालको तिनवटा चाहिँ जुन प्रायोरिटी सेक्टर छ त्यो चाहिँ वातावरण मैत्री हिसाबले हामी विकास गरौँ, त्यसबाट नेपालको चाहिँ समृद्धि सम्भव छ। नेपालले आफ्नो विकास मात्रै गर्दैन, समुदाय यो विश्व संसारभित्र चाहिँ नेपालको प्रतिष्ठा, नेपालको चाहिँ विकास गर्ने मोडल चाहिँ नवीनतम बनेर एउटा अनुकरणीय बनेर चाहिँ जानेछ भन्ने कुराको म्यासेज चाहिँ म दिन चाहन्छु।
यो वन्यजन्तु सप्ताह चाहिँ मनाइँदैछ र यसको कार्यक्रम चाहिँ उद्घाटन कार्यक्रम सकिसकेको छ। सँगसँगै फोटो प्रदर्शनी र आज भेटनेरीको प्रेजेन्टेसन पनि सकिसकेको छ। भोलि निरन्तर रूपमा सरसफाइ कार्यक्रम रहनेछ। पर्सि अब त्यसै गरी अब नेचर गाइडहरूसँग निकुञ्जको तथ्याङ्कहरू पुनर्ताजगी कार्यक्रम रहनेछ र सँगसँगै 4 गते वन्यजन्तुको आनीबानी, त्यसबाट बच्ने उपाय, सँगसँगै कानुनी सचेतना र डढेलो नियन्त्रण सम्बन्धी चाहिँ अन्तर्क्रिया कार्यक्रम रहनेछ, प्रशिक्षण रहनेछ र त्यसपछि बाघ दौड, बाघ संरक्षणका लागि बाघ दौड र निकुञ्जमा जीप सफारी तथा टावर मचान चाहिँ सुत्ने कार्यक्रमहरू चाहिँ गरेर निरन्तर अनि अर्ग्यानिक फार्मिङ गरेर 1 देखि 7 सम्म निरन्तर रूपमा कार्यक्रमहरूको आयोजना।
सक्रिय रूपले सञ्चालित छन्। भएको धेरै वर्षै भइसक्यो। जङ्गली पशु।
भाग्यमानी मान्नुपर्छ, किनकि यस्तो सिनहरू कि त आफै जङ्गल जानु पऱ्यो। यसरी चाहिँ दुर्लभ फोटोहरू चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ प्रस्तुतलाई चाहिँ ल्याउनु भएको छ। धेरै धेरै लामो छ उहाँको चाहिँ फोटोहरू एकदम राम्रो छ, उत्कृष्ट छ। त्यो भएको हिसाबमा सबैजनालाई चाहिँ यो उहाँले चाहिँ मेरो अनुरोध मलाई के छ भने यो फोटो कहाँ कहाँ खिचिदिनु भएको थोरै परिचय दिएर यो ठाउँमा यस्तो यस्तो अवस्थामा खिचेको भएर अलिक रोमाञ्चक बनाइदिनु हुनको लागि म अनुरोध गरेँ नारायणजीलाई चाहिँ म।
निकुञ्जभित्र बाहिरतर्फ जाँदाखेरि पर्यटकलाई देखाउँदाखेरि कहिले कहिले आफूले मौका पाएको बेला खिचेको फोटोहरू हुन्थ्यो। मैले जम्मा 12वटा मात्रै फोटो राखेको छु। यो चाहिँ इग्रेट यो बकुल्ला हो। यो चाहिँ यहाँको ब्रिडिङ क्रममा चाहिँ यहाँ चाहिँ कोर्टसिप भन्ने कहलाउँछ। यो दुईवटै भाले थियो टेङ्गा भनिन्छ। गएर आफ्नो चिउँडो चाहिँ उसले यसरी खनाइरहेको त्यो रुखमा चिउँडामा यसरी चिउँडो खनाउने रहेछ सधैँ देख्छौँ। तर यसरी चिउँडोले उसले चाहिँ रुखमा यसरी चिउँडो खनाइरहेको, उसले चाहिँ आफ्नो जिब्रो निकालेर चाहिँ यताउति चाहिँ जिब्रो घुमाइ।
गरिएको छ।